निर्वाचनमा हार्छु भनेर कोही पनि उठ्दैन, सबै जित्छु भनेर उठ्ने हो। धादिङको जनताले माटोलाई रोज्नुहुन्छ र म विजय हुन्छु भन्ने मैले विश्वास राखेको छु। मैले जितेँ भने यो यो गर्छु भनेर म जनतालाई झुटा आश्वासन दिन चाहन्न, तर म जनताको सारथी चाहिँ बन्छु। जनता र राष्ट्रको लागि एक्लै भए पनि लड्ने हो।
यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी धादिङ क्षेत्र नम्बर 1 का उम्मेदवार प्रहलाद सिलवाल। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनावी व्यस्तता कस्तो छ?
चुनावी सरगर्मी बढिया छ, मेरो पनि व्यस्तै छु। म जनताको घर दैलोमा गइराखेको छु, पुगिराखेको छु।
तपाईँ नयाँ पार्टीबाट उम्मेदवारी दिनु भएको छ तपाईँले?
हजुर हो।
किन पुरानो पार्टीहरूबाट तपाईँले अवसर पाउनु भएन कि नयाँ पार्टीबाट बढी अवसर पाउनु भएको?
यो तपाईँको प्रश्न बहुत पेचिलो छ। म पुरानो पार्टीबाट अवसर नपाएको पनि होइन र नयाँ पार्टीबाट अवसर पाएको पनि होइन। देश र जनताको हितको लागि राजनीतिमा आएको म चलचित्रकर्मी पनि हो एक हिसाबले, र चलचित्रले मात्रै चाहिँ देश बन्दैन कि जस्तो लागेर देश बनाउनुपर्छ भन्ने त्यो मनसाय राखेर नेपाली राजनीतिमा आम फालेको छु। मुख्य कुरो चाहिँ अवसर आफैले आफैलाई सिर्जना गर्ने हो, कसैले दिने होइन। तपाईँ इमान्दार हुनुहुन्छ, कर्तव्यनिष्ठ हुनुहुन्छ भने जुन क्षेत्रमा र जहाँ पनि तपाईँले अवसर पाउनुहुन्छ। र पुराना पार्टीहरू अथवा चाहिँ नयाँ भनिएका पार्टीहरू पनि कोही पूर्वबाट कोही पश्चिमबाट चाहिँ चलायमान भयो भनेको हामीले सुन्छौँ, विद्वानहरूले पनि भनिरहनु भएको छ। त्यसैले हर्कजीको पार्टी चाहिँ नेपालको ओरिजिनल पार्टी, अर्ग्यानिक पार्टी भनेको सुन्छु म धेरै विद्वानहरूले, र मैले पनि त्यसरी विश्लेषण गर्छु। त्यही भएर मैले हर्कजीको पार्टी अथवा हाम्रो श्रम संस्कृति पार्टी रोजेको हो।
अर्ग्यानिक भनेको सुनेकै भरमा तपाईँ हाम फाल्नु भएको?
होइन, भेटेको पनि छु, देखेको छु, परिचय गरेको छु, कुराकानी गरेको छु। नेपालको हावापानी माटो सुहाउँदो नीतिहरू, एजेन्डाहरू बोक्नु भएको छ।
तपाईँ फरक धारबाट राजनीतिमा आउनुभएको, तपाईँ यसभन्दा अगाडि फिल्मी क्षेत्रमा हुनुहुन्थ्यो होइन, मनोरञ्जन क्षेत्रमा।
हजुर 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 हो हो, चलचित्र निर्माता पनि हो, नेपाली कथानक चलचित्र पसलेको निर्माता।
तपाईँको चुनावी एजेन्डा, तपाईँको पार्टीको एजेन्डा, तपाईँको भिजन के हो भनिदिनुहोस् न।
हाम्रो पार्टीको एजेन्डा भनेको पहिलो त श्रम, उत्पादन र आर्थिक वृद्धि। त्यसपछि यी चिजहरूलाई कन्ट्रोल गर्नको लागि जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति। त्यसै गरी हामी सबै धर्मलाई समान रूपले व्याख्या गर्ने हुनाले धर्मनिरपेक्षता। हामी चाहिँ कानुनी राज्यमा विश्वास गर्ने हुने भएकाले स्ट्रङ खालको कानुनी व्यवस्था, सीमामा चाहिँ हाम्रो सुव्यवस्थितकरण, शिक्षा स्वास्थ्यमा भएको निजीकरणको भङ्ग, त्यो सबै सरकारीकरण गरिनुपर्छ भन्ने कुरा होइन, उत्पादनका कुरा भइहाल्यो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको हर्कवाद जुन फिलोसफी छ, प्रकृति, संस्कृति र प्रविधिको उचित समायोजन। हामी इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन बिचको चाहिँ समायोजन भयो भने एउटा चाहिँ परमाणु बम बन्छ र त्यो चाहिँ धेरै शक्तिशाली हुन्छ भनेर विश्वास गर्छौँ। त्यसै गरी प्रकृति, संस्कृति र प्रविधिको उचित समायोजन भयो भने यो देश चाहिँ कायापलट हुन्छ भन्ने विश्वास राख्छौँ। त्यसो भए हुनाले हामी चाहिँ नयाँ खालको राजनीतिक अभ्यास गर्दैछौँ।
तपाईँलाई लाग्छ धादिङमा चाहिँ चुनावी अङ्क गणितमा राम्रो अङ्कका साथ आफू चाहिँ उत्कृष्ट हुन्छु भन्ने लाग्छ तपाईँलाई?
यो संसदीय निर्वाचन कोही पनि हार्छु भनेर उठ्ने होइन, निर्वाचनमा हार्छु भनेर कोही पनि उठ्दैन, सबै जित्छु भनेर उठ्ने हो र जित्ने एकजनाले हो। हामी त्यहाँ धेरैजना उम्मेदवारहरू छौँ र जित्ने एकजनाले हो। त्यसैले म पनि के ठान्छु भने धादिङको जनताले माटोलाई रोज्नुहुन्छ, देशप्रति वफादार र इमान्दार नागरिकहरूले माटोलाई रोज्नुहुन्छ र म विजय हुन्छु भन्ने मैले विश्वास राखेको छु।
तपाईँले जित्ने आधारहरू के के छन्?
मैले मेरो जित्ने आधारहरू भनेकै जनता, जनताको मत, जनताको मन, यही दुईवटा जित्ने हो। म लुट्न आएको पनि होइन, भ्रष्टाचार गर्न आएको पनि होइन। म जनताको सेवा गर्न, जनताको सेवक बन्नको लागि भनेर राजनीतिमा आएको।
तपाईँले जित्नुभयो भने के के गर्नुहुन्छ, अथवा यदि हार्नुभयो भने तपाईँ फेरि चलचित्रतिरै फर्किनुहुन्छ कि जनताका आवाजहरू लिएर अगाडि बढिरहनुहुन्छ?
बाँच्नको लागि चाहिँ काम पनि गर्नुपर्छ। राजनीति सेवा हो, यो कुनै व्यवसाय होइन। त्यसैले राजनीतिमा चाहिँ अथवा चुनावमा हारेपछि म नियमित मेरो कर्ममा म फर्किन्छु र राजनीतिमा मैले जितेँ भने अथवा चुनावमा मैले जितेँ भने र म सरकार अथवा संसदसम्म पुगेँ भने जनताको स्पष्ट आवाज र भिजनलाई त्यो संसदमा बुलन्द गर्छु। धादिङे जनताको माग, इच्छा र चाहिँ आकाङ्क्षा बमोजिम म चल्छु। त्यसो भएको हुँदा मैले जितेँ भने यो यो गर्छु भनेर म जनतालाई झुटा आश्वासन दिन चाहन्न, तर म जनताको सारथी चाहिँ बन्छु।
जेनजी आन्दोलनपछिको चुनाव हो यो, जेनजीहरूका मागबारे के भन्नुहुन्छ?
जेनजीहरूको माग एकदम जायज थियो। स्थायी सरकार र भ्रष्टाचार मुक्त समाज निर्माण, यो दुईवटै हामीले खोजेकै हो। त्यसैले स्थायी सरकारको लागि 5 वर्षको लागि जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति अपनाउँ भनेको छौँ हामीले। र भ्रष्टाचार नियन्त्रणको लागि भ्रष्टाचारसँग शून्य सहनशीलता, भ्रष्टाचार नगर्ने, गर्नेलाई नेपालमा बस्न नदिने अथवा चाहिँ उसलाई नेपालमा कालकोठरीमा राख्ने, सम्पत्ति जफत गर्ने, यी नियमहरू बनाउन हामी चाहिँ संसदसम्म जानुपर्ने हुन्छ।
श्रम संस्कृति पार्टी खुलेको कति भयो?
यो भर्खरै 2-3 महिना हुँदैछ।
2-3 महिना हुँदैछ।
हजुर,
अन्य पार्टीहरू त शताब्दीौँदेखि होइन, वर्षौँदेखि वर्षौँदेखि राजनीति गरेर आएको, तपाईँहरूको 2 वर्ष मात्रै हुँदैछ, 2 महिना, 2 महिना मात्रै हुँदैछ।
वर्षौँदेखि। हजुर, हो, 2 महिना। हजुर, हो, हजुर
अब तपाईँसँग प्रतिस्पर्धा गर्ने, तपाईँको धादिङकै कुरा गरौँ होइन, क्षेत्र नम्बर 1 का स्वतन्त्रबाट आशिका हुनुहुन्छ होइन, नेकपा एमालेबाट, नेपाली कम्युनिस्टबाट, कङ्ग्रेसबाट एकदमै बलिया बलिया उम्मेदवारहरू हुनुहुन्छ नि।
हजुर हजुर, हो।
तपाईँ अब मैले हार्ने नै हो, मैले अर्कोलाई सपोर्ट गर्नुपर्छ भन्नेमा पक्षमा हुनुहुन्छ कि होइन, म एक्लै भए पनि लड्छु भन्ने पक्षमा हुनुहुन्छ कि
छैन, म त्यस्तो यस्तो यसो यसो यो जनता र राष्ट्रको लागि एक्लै भए पनि लड्ने हो। त्यही जनताको र राष्ट्रको रक्षा गर्नुपर्छ, जनताको लागि लड्नुपर्छ भनेरै म एक्लै राजनीतिमा आएको।
गठबन्धन गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो हाम्रो पार्टीको केन्द्रीय नीतिमा पनि त्यो छैन गठबन्धन गर्ने। मेरो चाहिँ विशेष त धादिङ क्षेत्र नम्बर 1 मा त्यस्तो सम्भावना छैन। तपाईँले भन्नुभयो बलियो भन्नुभयो, कोही पनि उम्मेदवार बलियो छैन।
कसरी?
बलियो हुनको लागि त फागुन 21 गते कुर्नुपर्छ। जनताको मत र जनताको मनले बलियो हुने हो। भूगोलमा चाहिँ माटोभन्दा अरू केही छैन। जनताले राज्य र
भनेपछि धादिङ का जनताहरू अहिले माटोमय बनेका छन् हो?
धादिङका जनताहरू उत्पादन श्रममा र कृषिमा विश्वास गर्नुहुन्छ। जसले उत्पादन, कृषि र राज्यलाई माया गर्नुहुन्छ उहाँहरू माटोमय हुनुहुन्छ। अरू पार्टीमा लाग्नु भए तापनि, आस्थावान हुनुभए पनि उहाँहरूको भोट यो राज्य जोगाउने, यो माटो जोगाउने अभियानमा माटो चिन्हमा आउँछ।
कृषि गरेर मात्रै त विकास नहोला नि।
विकास आत्मनिर्भर हुनु पर्यो नि तपाईँको। देशै आत्मनिर्भर नभएपछि एउटा खाने चामल दाल समेत चाहिँ पारीबाट चाहिँ अरू मुलुकबाट आयात गर्नुपर्ने स्थिति छ। त्यो न्यूनीकरण नगरेसम्म देश बन्दैन तपाईँको। अब विकासको कुरा गर्नुभयो, विकास भनेको चाहिँ पहिला भौतिक विकास, त्यसपछि मान्छेहरूको रोजगार। मैले चाहिँ जहाँसम्म पहिले पनि भन्थेँ र आज यहाँ पनि भन्छु, काठमाडौँदेखि धादिङ 1 घन्टामा पुग्न सकियो भने काठमाडौँमा जब गर्ने, काम गरेर चाहिँ श्रम गर्ने हाम्रा श्रमिक दाजुभाइहरू बेलुका काम गरेर घर पुगेर सुत्न सक्नुहुन्छ। काठमाडौँमा कोठा भाडा तिर्नुपर्ने स्थिति रहँदैन। त्यसले भौतिक विकास पनि आवश्यक छ। त्यससँगै स्वरोजगार र रोजगार उत्पादन, त्यो उत्पादन चाहिँ कृषि र उद्योग, त्यसपछि हामीले पर्यटनसँग पनि त्यसलाई जोड्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले एकवटा चाहिँ स्थानीय त एउटा उद्योग खोल्ने र सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा राम्रो रोजगारको अवस्था सिर्जना गर्ने लक्ष्य लिएका छौँ।
रोजगार सिर्जना गर्नुहुन्छ।
हजुर
यो चुनावको बेलामा कतिपयको मुखबाट सुनिन्छ कि भोट किनबेच हुन्छ होइन, मान्छे के अरे किनिन्छ, भोटर किनिन्छ भनेर पनि भनिन्छ, अनि मासु भात खुवाइन्छ, मासु भातमा बिक्री हुन्छ, किनिन्छ भन्नेको पनि हामीले सुनिराखेका हुन्छौँ कता कता।
हजुर हजुर।
तपाईँ मासु भात खुवाउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मसँग अब तपाईँले यो गम्भीर प्रश्न सोध्नुभयो।
भोट किन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
नेपालको संसदीय राजनीति यस्तै भएको छ भनेर हामी सुन्यौँ, चाहिँ भोग्यौँ। म आफै त्यो चाहिँ चुनावमा अहिले उठ्दैछु होइन, कतिको आशा त्यो हुनु पनि सक्छ, तर हामी चाहिँ भ्रष्टाचार गरेर आएको मान्छे होइनौँ, भ्रष्टाचार गरेर बनेको पार्टी होइन। हामीसँग त्यत्रो लाखौँ करोडौँ रुपियाँ खर्च गर्न सक्ने त क्षमता पनि छैन। हामी जनताको श्रमिकको पार्टी भएको हुनाले मासु भात खाने नखाने त्यो बिल्कुल चाहिँ प्राइभेट कुरा हुन् होइन, तर त्यो खाने खुवाउने त्यो भ्रष्टाचार गर्ने भन्ने नीति होइन, खाने नहुने भन्ने पनि होइन फेरि तपाईँको होइन। तर चाहिँ चुनावकै बेलामा खाने खुवाउने किन गर्नुपर्छ भन्ने प्रश्न पनि सिर्जना हुन्छ। त्यसो हुँदा हामीले चाहिँ मासु भात खाने पनि होइन, मासु भात खुवाउने पनि होइन,
भोट किन्ने पनि होइन।
भोट किन्ने होइन। भोट किन्न सक्ने तागत भएको भए त चाहिँ चुनावै उठ्नु पर्दैन नि त, बसी बसी प्रचारै नगरिकन चुनाव जित्न सकिन्छ नि। त्यो पैसा त हामीसँग छैन। ठुला भनिएका धेरै वर्षदेखि पुरानो राजनीति गर्ने नेताहरूसँग होला, तर हामीसँग त कहाँको पैसा हुनु।
राजनीति गर्ने बित्तिकै त्यत्रो पैसा चाहिँ कहाँबाट आउँछ त नि?
त्यो अब उहाँहरूलाई सोध्नुपर्ने हुन्छ, त्यो मसँग चाहिँ छैन। हेर्नुहोस् होइन, म राजनीति गरेर कमाउँछु भनेर आएको पनि होइन। कमाउनैको लागि चाहिँ हो भने अरू अरू विभिन्न बाटाहरू थिए होला होइन। अब म चाहिँ एउटा शहीद परिवारको व्यक्ति पनि हुँ। जनयुद्धको क्रममा मेरो चाहिँ माइला दाजुले चाहिँ आफ्नो जीवनको बलिदानी दिनुभयो। म त्यो परिवारको चाहिँ ब्याकग्राउन्डबाट आएको हुनाले धेरै माओवादीहरू अथवा त्यो पृष्ठभूमिबाट बनेका चाहिँ व्यक्तिहरू मैले चिन्छु। अवसरकै खोजीमा हो भने त म जसरी नै अवसर लिन सक्थेँ, तर म अवसरको लागि होइन, म देश बनाउनको लागि राजनीतिमा आएको।
किन यो शहीद परिवारलाई पुराना पार्टीबाट बनेका सरकारले हैन न्याय नगरेको हो?
हजुर, अब त्यो हदसम्म मैले विश्लेषण गरेको छैन। अब त्यो राज्यको नीति नियम अङ्गहरूले के के गर्यो त्यो म त्यति विज्ञ पनि छैन। मेरो चाहिँ
किन तपाईँहरूले माग गर्नु भएन र? नेकपा एमालेको सरकार बनेको थियो, के अरे माओवादीको सरकार बनेको थियो।
होइन, यो धेरै छन् चाहिँ त्यो शहीदहरूको लिस्टमा सबैले माग गर्यो सबैले दियो भने त फेरि देश पनि के होला र। त्यसैले यो माग्ने दिने भन्ने कुरा भन्दा पनि इतिहासको एउटा सुनौलो पानामा शहीदहरूको नाम लेखिनुपर्छ, त्योभन्दा अरू केही चाहिँदैन मलाई चाहिँ।
तपाईँ आफै शहीद परिवारको पीडित व्यक्ति हुनुहुन्छ होइन, सुनौलो पानामा नाम लेखिनुपर्छ भन्ने पक्ष मात्रै हुनुहुन्छ।
हजुर, हो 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 हो, शहीदहरूको नाम सुनौलो पानामा, त्यो जनयुद्धका शहीद होस् या जेनजी आन्दोलनका क्रममा भएका शहीदको नाम होस्, त्यो सुनौलो नेपालको इतिहासको पानामा चाहिँ नाम लेखिनुपर्छ। उहाँहरूलाई त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो बलिदानसँग रगतलाई कसैले किन्न सक्दैन। 1-2 लाख 1-2 करोडको मूल्य होइन त्यो रगत,
अनि शहीद परिवारका पीडित शहीद परिवारका व्यक्तिहरूले त विभिन्न मागहरू गर्नुभएको छ नि त।
होइन, त्यो उहाँहरूको कुरा हो
शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ हामीलाई लगायतका विभिन्न मागहरू छन्।
होइन। अब त्यो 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 एक हदसम्म उहाँहरूको जायजै होला।
यदि तपाईँ संसदमा पुग्नुभयो भने उहाँहरूको शिक्षा स्वास्थ्यको बारेमा यस्ता कुराहरूमा चाहिँ आवाज उठाउनुहुन्छ कि नै?
यो यो शिक्षा हो, तपाईँले भन्नुभयो शिक्षा र स्वास्थ्य शहीद परिवारलाई मात्रै होइन, 3 करोड नेपालीलाई फ्री गर्नुपर्छ भनेको मान्छे हो हामी। शिक्षामा र स्वास्थ्यमा भएको निजीकरण भङ्ग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने हामी दुईवटा चाहिँ स्थितिबाट गुज्रिरहेका छौँ शिक्षा र स्वास्थ्यमा, एउटा प्राइभेट एउटा चाहिँ पब्लिक। त्यसैले समान 3 करोड नेपालीलाई समान दृष्टिकोणले शिक्षा र स्वास्थ्य उसको पहुँचमा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। न कोही शहीद हुँदा उसले चाहिँ फ्रीमा पाउनु पर्ने होइन, सबै नेपालीहरूको नैसर्गिक अधिकार हो स्वास्थ्य र शिक्षा फ्री। म त्यसको लागि आवाज उठाउँछु।
अब फागुन 21 को चुनाव नजिकै छ हैन?
हजुर
जेनजी आन्दोलनपछि अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तोकेको फागुन 21 प्रतिनिधि सभाको निर्वाचन नजिकै छ।
हजुर हजुर हो।
कतिपयले भनिरहनु भएको छ कि चुनाव हुँदैन भनेर।
अब यो यसो छ, निर्वाचनको प्रक्रिया धेरै अगाडि बढिसकेको छ, हामी उम्मेदवार पनि हौँ। अब यसमा शङ्का गर्ने हाम्रो त्यो चाहिँ छुट पनि छैन र नेपाल सरकारले त्यसलाई शङ्कामा बल पुर्याउने काम पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मतपत्रहरू छाप्ने काम सबै चाहिँ नि सिद्धिन लागिसकेको छ होइन, ब्यालेट बक्सहरू सबै चाहिँ नि खरिद बिक्री भई खरिद गरिसकेको छ होला सायद होइन। अब योभन्दा म्यादी प्रहरी अथवा निर्वाचन प्रहरी भनौँ, निर्वाचन प्रहरी पनि चाहिँ खटिसकेका छ, फिल्डमा चाहिँ नेपाली सेनाका जवानहरू पुगिसक्नु भएको छ। अब पनि चुनाव हुँदैन भनेर शङ्का गर्नु एक हिसाबले हाम्रो पनि मूर्खता हो कि।
चुनाव हुँदैन चाहिँ किन भनेका हुन् त नि?
अब त्यो हार्ने मानसिकताले ग्रसित भएका व्यक्तिहरूले चुनाव हुँदैन, हुनु हुँदैन भन्छन्।
निर्वाचनमा उठ्दै नउठेका उम्मेदवारै नभएका व्यक्तिहरूले पनि त चुनाव हुँदैन भनिरहनु भएको छ। के उहाँहरू चाहिँ कोहीबाट परिचालित हुन् र?
यो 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 उहाँहरू चाहिँ कोहीबाट परिचालित होला नहोला त्यो फरक कुरा हो, तर यो व्यवस्थाको विरुद्ध हुनेहरूले त यो व्यवस्थाको चुनाव किन मान्छन् र? उहाँहरूको त्यो हुँदैन भन्नु स्वाभाविक पनि हो।
तर चुनाव चाहिँ हुन्छ नै, हुनुपर्छ।
ओके, अन्तिममा धादिङका मतदाताहरूलाई, तपाईँका मतदाताहरूलाई तपाईँ के भन्नुहुन्छ र तपाईँको एजेन्डाहरू फेरि रिपिट गरिदिनुहोस् न।
म चाहिँ धादिङ वासीहरूलाई अथवा धादिङका मतदाताहरूलाई र विशेष गरेर धादिङ क्षेत्र नम्बर 1 मा रहनुभएका 1,36,686 जना आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार, जय माटो भन्न चाहन्छु। र आगामी फागुन 21 गते हुने निर्वाचनमा तपाईँले आफूले आफूलाई नै अथवा देशलाई सम्झेर यो देशको माटोको रक्षा गर्ने एउटा व्यक्ति र पात्रको खोजी गर्दै हुनुहुन्छ भने श्रम संस्कृति पार्टीको तर्फबाट म उम्मेदवार बनेको छु। मलाई माटो चिन्हमा मतदान गरेर तपाईँहरूले विजय गराउनु हुन सक्नुहुन्छ। म तपाईँलाई यो भोटै दिनुहोस् मलाई भन्दिनँ, तर कुरो के हो भने म भ्रष्टाचार नगर्ने व्यक्ति भएको हुनाले, यो समाज र राष्ट्रको सेवक बन्ने एउटा सपना बोकेको हुनाले मलाई तपाईँहरूले जिताउनु पर्ने हुन्छ। मेरो एजेन्डा चाहिँ कृषिको सम्मान, श्रमिकको अधिकार र युवाको भविष्य निर्धारण गर्नको लागि मलाई जिताउनुहोस् भन्न चाहन्छु। कसरी भन्नुहुन्छ भने श्रम, उत्पादन र कृषि यी चिज हामीले आत्मनिर्भरताको बाटोमा जानुपर्छ। धादिङ कृषि भूमि पनि हो। त्रिशुलीलाई केही डाइभर्ट गर्यो भने धादिङको कृषि भूमि चाहिँ सुन फलाउने जमिन बन्छ, हैन? धादिङका डाँडाहरू सबै चाहिँ पर्यटकीय गन्तव्य बन्छन्, धादिङका हाइवेहरू सबै होटल बन्छन्, बनाउन सकिन्छ। त्यसो भएको हुनाले म झुटा आश्वासन दिन्न, यो गर्छु पनि भन्दिनँ, तर म संसदसम्म पुगेर यो धादिङको आवाज, जनताको आवाजलाई बुलन्द बनाउँछु। यसका लागि मलाई तपाईँहरूले जिताउनु पर्ने हुन्छ।
हस्, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।